हेर्नुहोस् है, बालुवा बोकेर ट्र्याकमा काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, उहाँहरूलाई चिन्नु होला, यति खतरा काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, दार्चुला दुमलिङ काठे पुलको पुल निर्माणमा हेर्नुहोस्, उदाहरण, ज्वलन्त उदाहरण यही हो। ल यहाँनिर ओहो देखेर मात्रै मिस्त्री साहबलाई लागेन। ल हेर्नुहोस् है यहाँ, ओहो यता फेरि एकजना सर, ओहो हो हो हुनुहुन्छ हाम्रो सर। ल यसरी चाहिँ धमाधम लाइन लागेर काम गर्दै हुनुहुन्छ यहाँनिर। गजब हो। ल ए ल ल हेर्नुहोस् है, ढुङ्गा पनि काम गर्नु आएको
अब खाना खाएर त्यही 5-6 मिनट रेस्ट गरिन्छ।
हो,
त्यसपछि अब काम धमाधम गर्नु पर्यो। अब काम गर्न आएपछि त्यत्रो टाढोदेखि आएपछि काम त गर्नै पर्यो होइन।
हो काम गर्नु परिगयो हो। बेस चाहिँ मजबुत बनायो भने पुल बलियो हुन्छ होइन? हजुर, ढुङ्गा बोक्ने भन्ने खालको मानिनेको भनाइ छ होइन?
होइन, त्यो ठुलो ढुङ्गा भन्नाले पनि हाम्रो पार्टीको जिम्मेवारीमा श्रमदाता हुन्छ, अगुवा श्रमदाता चाहिँ जुन चाहिँ त्यसले चाहिँ नेतृत्व गरेको हुन्छ।
के छ, कतिको जिम्मेवारी छ? हेर्नुहोस् है, बालुवा बोकेर जाँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू यसरी। ल हेर्नुहोस् है, बाटो अप्ठ्यारो छ होइन हो सर? बालुवा एक बोरा बोक्नुभयो त? ए ल यसरी बालुवा बोकेर चाहिँ ल हाम्रो सर आउँदै हुनुहुन्छ बालुवा बोकेर। यो बाटो छ त, पर निस्किन्छ। ल हाम्रो सरले बालुवा बोकेर चाहिँ जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँले अघि मात्र फलामको रड ल्याएर चाहिँ अहिले फेरि बालुवा सार्दै हुनुहुन्छ। उहाँले दाउरा पनि भरे खोजेर लाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, लाइन लागेर चाहिँ यसरी बालुवाहरू ओसार्दै हुनुहुन्छ उहाँहरू। फलामको रड लिएर आउनुभयो, एकछिन रेस्ट नगरी फेरि बालुवा बोकेर लाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, श्रमदाताहरू फास्टट्याकमा काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, उहाँहरूलाई चिन्नु होला, यति खतरा काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, दार्चुला दुमलिङ काठे पुलको पुल निर्माणमा खट्नुहुने हाम्रो महान श्रमदाताहरू हेर्नुहोस्, उकालोमा यसरी हिँडिरहनु भएको छ भारी बोकेर। ल हेर्नुहोस् है, यहाँनिर यसरी जाँदै हुनुहुन्छ उहाँहरू। यहाँ चिप्लो छ र पनि जोगिँदै जाँदै हुनुहुन्छ उहाँहरू। ल म तपाईँहरूलाई यहाँ एकजना सर फेरि आउँदै हुनुहुन्छ बालुवा बोकेर। ल हेर्नुहोस् है सर, उकालोमा बालुवा बोक्नुभयो, गाह्रो भएको छैन? पाल्पाली, ल पाल्पाको हाम्रो सर आउनु भएको छ, पाल्पाको रिप्रेजेन्ट गर्दै महान अभियानमा झोलुङ्गे पुल निर्माण दार्चुलामा श्रमदान गर्न आउनुभएको छ। उहाँलाई हामी सल्युट गर्नुपर्छ। 3 करोड नेपालीले उहाँलाई सम्मान गर्नुपर्छ, किनभने उहाँ एक्लै आइपुग्नु भएको छ यहाँनिर। हेर्नुहोस्, उहाँ 3 दिन लगाएर आइपुग्नु भएको छ, त्यो पनि बाइकमा होला। हो हेर्नुहोस् है, मोटरसाइकलमा। आम्मामा हेर्नुहोस्, 3 दिन लगाएर चाहिँ मोटरसाइकलमा आउनु भएको।
जय देश, जय देश।
उहाँ आउने बित्तिकै काम हेर्नुहोस् त, फास्ट ट्र्याकमा युद्ध स्तरमा काम गर्दै हुनुहुन्छ। बोरामा बालुवा बोक्नु भएको छ अहिले, अघि फलामको रड। हेर्नुहोस् यसरी काम गर्दै हुनुहुन्छ दार्चुलामा। हेर्नुहोस् है, म तपाईँहरूलाई देखाइरहेको छु। ल काम धमाधम। यहाँनिर चाहिँ जग वाल लाउने काम भइरहेको छ। ल हेर्नुहोस् है, अहिले हामी जग वाल लाउने ठाउँमा आएको छौँ। अब यहाँ त लाइन पो लागिसकेछ त, कमिलाको ताती जस्तै। श्रमदाता, महान श्रमदाता भनेको यस्तो हुन्छ। हेर्नुहोस्, पानीले न छेकेको छ न घामले छेकेको छ। हेर्नुहोस्, लाइन लागेर यति टिमवर्क भएर काम गर्नुहुन्छ रहेछ। ल हेर्नुहोस्, उदाहरण, ज्वलन्त उदाहरण यही हो। ल यहाँनिर ओहो मिस्त्री साहबलाई झन्नै लाग्यो, धन्न खेलेको र मात्रै मिस्त्री साहबलाई लागेन। ल हेर्नुहोस् है यहाँ, ओहो यता फेरि एकजना सर, ओहो हो हो हो, ल जय श्रमदा। ल हाम्रो सर यहाँ एक्लै खन्दै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, सोलिङ, ढुङ्गाको सोलिङ यहाँनिर लाउने काम हुँदैछ। अब यो साइड ढलाइ पनि छिटै हुन्छ होला। ल हेर्नुहोस् है, यसरी काम गर्दै हुनुहुन्छ भने लाइन लागेर यहाँ काम गर्दै हुनुहुन्छ। यहाँ हाम्रो सरले बालुवा एक बोरा ल्याउनु भयो। अब भयो, अब सकियो त श्रमदातालाई पानीले न छेकेको छ न घामले। हेर्नुहोस्, आमामामा, ल ल हेर्नुहोस् है, विभिन्न जिल्लाको रिप्रेजेन्ट गर्नुहुन्छ उहाँहरू, यति मिलेर काम गर्नुहुन्छ। ल हेर्नुहोस्, राम्रो सन्देश छरिरहनु भएको छ उहाँहरूले। हेर्नुहोस् त, अहिले यसरी हाम्रो महान श्रमदाताहरू। हजुर, चस्मा त उहाँको क्यापै छ त। ए ल ल, उहाँ हाम्रो कमान्डरकै चस्मा हरायो भन्दाखेरि आश्चर्य लागेको थियो, तर फेरि पाउनु भएछ। ल हेर्नुहोस् है, यहाँनिर यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू, मिस्त्रीहरू यसरी काम गर्दै हुनुहुन्छ। पुल बन्ने ठाउँ यही है। ल हेर्नुहोस्, पारिपट्टि जग खन्ने काम ड्रिल मेसिन लाएर भइरहेको छ भने यहाँनिर धमाधम श्रमदान लाइन लागेर चाहिँ यहाँनिर सोलिङ। ल हेर्नुहोस्, यसरी चाहिँ जग यसरी चाहिँ उठाइरहनु भएको छ, वाल लगाइरहनु भएको छ, मिलाइरहनु भएको छ भने हाम्रो एकजना एक्लै काम गर्दै हुनुहुन्छ हाम्रो सर। ल यसरी चाहिँ धमाधम लाइन लागेर काम गर्दै हुनुहुन्छ यहाँनिर। गजब। ल हेर्नुहोस् है, हाम्रो सरले यहाँनिर काम गर्दै हुनुहुन्छ सरहरू। हाम्रो म्याम फेरि यहाँनिर खतरा काम गर्दै हुनुहुन्छ। ओहो हो हो, ल ए ल ल हेर्नुहोस् है, ढुङ्गा पनि खतरा खतरा छ। अब सबैलाई ल यहाँ मिस्त्रीहरू ल हुँदैछ, काम हुँदैछ, युद्ध स्तरमा फास्टट्र्याकमा काम भइरहेको छ। ल हेर्नुहोस् है, ढुङ्गा यत्रो यत्रो ठुल्ठुलो ढुङ्गाहरू उचाल्दै हुनुहुन्छ उहाँहरूले। ल हेर्नुहोस् है, ओहो हो हो हो, ल काम यसरी भइरहेको छ। ल ल हेर्नुहोस् है, उहाँहरू काम गरेको मैले तपाईँहरूलाई देखाइरहेको छु। ल धमाधम युद्ध स्तरमा। सर थोरै कुरा गरौँ ल। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आरामै हो नि।
अहिले भर्खर मात्रै रड लिएर आउनुभयो होइन?
रड भर्खर ल्याएर आइयो, अब त्यत्रो टाढादेखि होइन।
एकछिन रेस्ट छैन होइन?
छैन अब होइन, अब खाना खाएर त्यही 5-6 मिनट रेस्ट गरिन्छ, त्यसपछि अब काम धमाधम गर्नु पऱ्यो।
काम गर्नु आएको,
अब काम गर्न आएपछि त्यत्रो टाढादेखि आएपछि काम त गर्नै पऱ्यो होइन।
काम गर्नु परिगयो होइन? कस्तो लागिरहेको छ यहाँनिर तपाईँको विभिन्न जिल्लालाई रिप्रेजेन्ट गरेर आउनु भएको छ श्रमदाताहरू, तपाईँहरू एउटै परिवार भएर काम गर्दै हुनुहुन्छ होइन?
होइन हजुर हजुर
कतिको असहज कतिको सजिलो के छ अनुभव सुनाउनुहोस्।
हजुर, अनुभव अब राम्रै छ अहिलेसम्म चाहिँ होइन। अब सजिलै छ होइन, काम गर्न नि रमाइलो भइरहेछ। यत्रोजना हुलमा होइन, ग्रुपमा काम गर्दा रमाइलो नि भइरहेछ। अब काम त्यति अब हार्ड हुँदैन, नर्मल अब आफ्नै जति सकिन्छ त्यतिसम्म गर्नु पऱ्यो होइन। अब फटाफट अब छिटै सिद्ध्याउँ, अब बर्खा लागिसक्यो, अब त्यही भएर
छिटै सिद्धौँ, बर्खा लागिरहेको छ, तपाईँहरूलाई एकदमै छिटै सकौँ र छिटै फर्कौँ भन्ने पनि भइरहेको छ होइन?
छिटै फर्कौँ भन्ने सबैको अब सोच अब त्यही हो। अब
यहाँ पुल निर्माण त हुँदैछ, तर यो पुलले ठुलो सन्देश मेसेज जाँदैछ नि होइन?
हजुर, यो त बहुतै ठुलो हो नि त, ठुलो म्याच हो।
ठुलो मेसेज जाँदैछ।
अब
पुल त तपाईँको विभिन्न जिल्लामा बन्छ होइन,
बन्छ हजुर, तर यस्तो श्रमले अब श्रमबाट कुनै अब म्यासेज ठुलो भइरहेछ होइन।
तर यसले चाहिँ ठुलो मेसेज होइन?
अब यस्तो चाहिँ गर्दै पनि जानुपर्छ। अब हाम्रो नेपाल यस्तै हो, अब गरिब देश होइन। अब
कतिको श्रमदानले चाहिँ विकास हुन्छ जस्तो लाग्छ?
विकास त 100% हुन्छ नि अब गर्दाखेरि होइन। हेरौँ अब तपाईँको अब हरेक ठाउँमा श्रम गरेर अब गरिँदैछ, यत्रो पुलले होइन अब बनाइँदैछ, अब बन्छ जसरी नै। अब श्रम गरियो भने देश बनिहाल्छ।
श्रमदानले चाहिँ व्यक्तिको विकास पनि हुन्छ, स्वास्थ्य पनि भइन्छ होइन, समाज पनि बन्छ र देश पनि बन्छ होइन।
हजुर, स्वास्थ्य पनि, अब समाज पनि, देश पनि बन्छ, सबै सबै कुरो बन्छ।
हजुरको शुभ नाम?
मेरो चाहिँ सुभाष लिम्बू हो, घर पाँचथर हो।
घर चाहिँ पाँच तर्फको हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर, धन्यवाद।
ल हस्, धन्यवाद, फेरि कुरा गरौँला। ल दर्शक महानुभावहरू, अहिले हाम्रो महान श्रमदाताहरूसँग कुराकानी पनि गरिरहेको छु भने यहाँ हाम्रो मिस्त्री सरहरू पनि भ्याइ नभ्याइ काम गरिरहनु भएको छ। ल हेर्नुहोस् है, यति मजाले मजबुत तरिकाले उहाँले वालहरू मिलाइरहनु भएको छ। यहाँनिर सोलिङको काम भइरहेको छ। यहाँनिर हेर्नुहोस्, यति मजाले काम भइरहेको छ। म तपाईँलाई सबै यहाँको कामको गतिविधिहरू म तपाईँलाई देखाउने छु। ल हेर्नुहोस्, यसरी भइरहेको छ भने हाम्रो महान श्रमदाताहरू लाइन लागेर काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर हाम्रो सरहरू धमाधम माटो फाल्ने काम र खन्ने काम पनि गरिरहनु भएको छ। ल गजबले काम भइरहेको छ। अझै कति मिटर जति खन्नु पर्ने रहेछ सर? ए अझै 1 मिटर हो। बेस चाहिँ मजबुत बनायो भने पुल बलियो हुन्छ होइन? हजुर, ए ए हजुर हजुर। ल अहिले अत्यन्तै मजबुत तरिकाले काम गरिरहनु भएको छ। मैले तपाईँलाई देखाइरहेको छु भने यहाँ मिस्त्रीहरू पनि देखिरहेको छु। ल यसरी काम धमाधम खतरा युद्ध स्तरमा फास्टट्र्याकमा काम भइरहेको छ। ल हेर्नुहोस् है, गजब छ। यहाँ सरसँग थोरै के व्यस्त हुनुहुन्छ सर?
म भनौँ न।
म 1-2 मिनट। ल नमस्कार, हजुरको परिचयबाट सुरु गरौँ न।
नमस्कार, ल म देवेन्द्र खामसङ, प्रकृति संस्कृति र प्रविधिलाई आत्मसात गर्ने एक सच्चा कर्मठ अब श्रमदाता, अगुवा श्रमदाता।
हजुर, अगुवा श्रमदाता भन्ने बित्तिकै ठुलो ढुङ्गा बोक्ने भन्ने खालको मानिनेको भनाइ छ होइन?
हामी दार्चुला होइन, त्यो ठुलो ढुङ्गा भन्नाले पनि हाम्रो पार्टीको जिम्मेवारीमा श्रमदाता हुन्छ।
के छ, कतिको जिम्मेवारी छ?
अगुवा श्रमदाता चाहिँ जुन चाहिँ त्यसले चाहिँ नेतृत्व गरेको हुन्छ जुन समूहलाई होइन, काम गर्ने श्रमिकहरूलाई होइन, श्रमदातालाई। र श्रमदातालाई चाहिँ जुन अब एक किसिमको पार्टी सङ्गठनात्मक हिसाबमा अथवा जुनै काममा पनि अगाडि लागेर काम गरेको हुन्छ, यसलाई अगुवा श्रमदाता
हजुर, तपाईँहरूको श्रम संस्कृति पार्टीको मेन एजेन्डा नै तपाईँको श्रमदान गर्नु हो होइन?
हो।
श्रमदान अभियानले साँच्चीकै विकास हुन्छ, देशमा विकास हुन्छ जस्तो लाग्छ तपाईँलाई?
श्रमबाट देश बनेको राष्ट्रहरूलाई तपाईँ उदाहरण मैले दिनु पर्दाखेरि सन् 1840 र 1860 को ताका जुन मार्क्सले प्रतिपादन गरेको जुन श्रमवादको सिद्धान्त थियो, त्यो रुसमा लागू भएको थियो सर्वप्रथम। त्यो रुसमा श्रमबाट नै त्यो रुस अझ समृद्धशाली राष्ट्रको रूपमा स्थापित भएको छ। चीन पनि त्यस्तै हो दोस्रोमा। तर रुसमा लेनिनवाद जुन सिद्धान्तहरू प्रतिपादन भएको थियो, त्यसले श्रम चाहिँ कस्तो तरिकाले लगाइयो त भन्दाखेरि जबरजस्त तरिकाले। तर यहाँ चाहिँ हाम्रो श्रम त्योभन्दा अलिकति फरक किसिमको छ। यहाँ चाहिँ।